दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 धौखोलामा यहाँ पहिरो गएर पहिरोमा चाहिँ बाख्रा पनि पुरिएको छ। यो बाख्रा चाहिँ भर्खरै निकालियो र यहाँ चाहिँ तिनवटा बाख्रा होइन अङ्कल, कतिवटा बाख्रा कतिवटा हो?
यो यहाँ तिनवटा छन् अरे, दुईटा चाहिँ अझै पुरिएका छन्।
हजुर, ए तिनवटा बाख्रामा एउटा बाख्रा पुरिएको निकालियो, दुईवटा अझै निकाल्न बाँकी छ।
एउटा चाहिँ एउटा दुईटा अझै छन्, भग्नाशेष चाहिँ अझै छन्।
हजुर,
अब यसको लागि अब के गर्ने हो, पहल गरेर निकाल्ने हो कि यहीँ गर्ने? क्षतिपूर्ति त यही उसको यसैको संयोजकले दिनु पर्यो, अध्यक्षले दिनु पर्यो कि।
अब यो क्षतिपूर्ति चाहिँ अब कसरी हुन्छ? अब क्षतिपूर्ति
हामीले वाडा सरकारसँग माग्ने होइन, यही हाम्रो कुलदेवताको संरक्षक र अध्यक्ष कसरी हुन्छ, यो क्षतिपूर्ति दिनुपर्छ।
हजुर हजुर हजुर
अब तिनवटा छन् भनेर हो प्रमाण चाहियो भने जेसीबी पठाउनु पर्यो हेर्नको लागि।
हजुर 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 हजुर।
यत्र मान्छे चाहिँ सबैले देखाएको छन्, बाख्रा चराउँदाखेरि पुरिएछ।
दर्शक हामी थोरै तपाईँलाई थोरै अपडेट गर्न चाहन्छौँ। यहाँ चाहिँ यो कुलदेवताको मन्दिर छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो धौखोला 2 मा हो र अस्ति थोरै उहाँपट्टि पहिरो गएको थियो र आज यहाँ चाहिँ कस्तो भएछ भन्दाखेरि यहाँ चाहिँ बाख्रा चराउने क्रममा होइन, बाख्रा चराउने क्रममा आज दिउँसो कति बजेको घटना यो? म ठ्याक्कै अहिले 3:30 बजे आएको छु। 2 बजेको घटना हो, 2 बजेको घटना हो।
2 बजे
यो बाख्रा चाहिँ पुरिएर, यो पुरिएको बाख्रा निकालेको अङ्कल हो?
यो पुरिएको बाहिर खुट्टा त्यो नजिकै भएको भएर यसलाई निकालियो।
हजुर।
दुईवटा बाख्रा अझ भग्नाशेष उसमा छ अरे।
ए अझै दुईवटा बाख्रा त्यहाँ पुरिएको छ। यो चाहिँ बाख्रा कसको?
प्रमाण चाहिँ
बाख्रा कसको?
बाख्रा दिलबहादुर खड्का।
ए बाख्रा चाहिँ यो दिलबहादुर खड्काको बाख्रा पुरिएको छ।
हजुर,
तिनवटा बाख्रामा एउटा बाख्रा निकाल्यो, दुईवटा बाख्रा अझै त्यहाँ निकाल्न बाँकी नै छ।
दुईवटा अझै छन्, हामीले खन्दैछन् त्यहाँ केटाहरूले खन्दैछन्। अब त्यो भेटेर निकाल्ने हो होइन।
ओके।
अब उनीहरूले चाहिँ नि यो यसको चाहिँ के भन्छ, कुल पूजाको जुन अध्यक्ष छन् हाम्रो केशबहादुर खड्का, उहाँले होइन ननिकालौँ, क्षतिपूर्ति बिहारौँला, यसलाई व्यवस्थापन पछि गरौँला भने ठिक छ।
हजुर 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 हजुर।
होइन मैले देख्नै पर्छ भन्नुहुन्छ भनेदेखि उहाँले जेसीबी ल्याएर निकालिदिनु पऱ्यो, हेर्न पऱ्यो।